कुन चरणको भनेपछि कुरा त्यही हो कि हामीले धेरै पहिला हामी मन्दीमा गइसक्यौँ। उद्योग व्यवसाय 30-40% क्यापासिटीमा चलेको छ, बजारमा डिमान्ड छैन, होइन, ब्यालेन्स सिट डेफिसिटको अवस्थामा छौँ हामी, कन्जम्सन डाउनग्रेडको अवस्थामा छौँ भन्ने कुरा हामीले भनेकै थियो। म सम्झिन्छु, मैले अघिल्लो वर्ष नै अध्यक्ष भइसकेपछि मेरो एउटा प्रेसिडेन्सियल ब्याङ्क्वेट गरेको थिएँ, प्राइम मिनिस्टर पनि हुँदाखेरि मैले मेरो स्पिचमा पनि यो कुराहरू राखेको थिएँ कि हामी यो स्टेजमा थियौँ। त्यो बेला पनि धेरैले यो अलि कडा भयो होइन, यो त्यस्तो स्थिति छैन भन्ने कुरा गर्यो। तर अब बिस्तारै हामीले हेर्दाखेरि यो प्रमाणितै हुँदै गइरहेछ कि हामी त्यही स्टेजमा छौँ र त्यसभन्दा पनि सुधार हुनुको सट्टा हामी अझ केही न केही खस्किँदै गएको अवस्था छौँ। आज पनि हामी त्यही अवस्थामा छौँ, डिमान्ड क्रिएट भएको छैन, उद्योग 30-40% क्यापासिटीमा चलिरहेछ। गभर्मेन्टको अब हामीले भन्दा पनि गभर्मेन्टको तथ्याङ्कले पनि त्यही देखाइरहेछ, आयात घटेको छ अवस्था छ, निर्यात घटेको अवस्था छ। जिडिपीको डाटाले, सरकारकै जिडिपी डाटाले फोर्थ क्वार्टरमा 2 पोइन्ट कति पर्सेन्ट भनेर देखाइराखेको छ। त्यो कारणले अब हामीलाई त के लागिरहेछ, हामी एउटा यो ठुलो अर्को दुष्चक्रमा फस्यौँ कि जस्तो, इकोनोमिक दुष्चक्र भनेपछि अब एउटा स्ट्यागफ्लेसनमा गयौँ कि हामी यो लिक्विडिटी ट्र्यापमा परेको हो कि, यो ब्याङ्कहरूमा जुन हिसाबले पैसा थुप्रिएको छ, लगानी भइराखेको छैन। अब यो चाहिँ एकचोटि राम्रै अध्ययन गर्नुपर्छ जस्तो हामीलाई लागिरहेछ र यसमा कहीँ कतैबाट यसबाट निस्किने उपाय कसैले सोचिराखेको अथवा गरिराखेको पनि देखिरहेको छैन। अब पोलिसी लेभलको कुरा त गर्ने गभर्मेन्टले नै हो, अर्थ मन्त्रालयले होला, राष्ट्र ब्याङ्कले होला, अथवा विभिन्न जो भनौँ न योजना आयोगले होला, कतै कुन निकायले गर्ने होला। तर यो हामी फस्दै गएको छु र अहिले हामीले के महसुस गर्न थालेछौँ भने यो जसरी 2 वर्ष पहिला हामीले भन्दाखेरि हामी मन्दीमा गएको थियौँ, त्यो एउटा नकार्ने प्रवृत्ति थियो। अहिले पनि हामी जुन स्थितिमा गइरहेछौँ नि, त्यो पनि अब यो स्वीकार नगर्ने अवस्थामा छौँ कि, किन पहिला स्वीकार त गर्नु पऱ्यो नि, समस्या छ अनि त्यसपछि समाधान निकालिन्छ भन्ने छ। तर यहाँ स्वीकार्यतै भएन कि हामी झन् अलि समस्यामा पर्दै गएको छु भन्ने हामीले महसुस गरिरहेको छौँ। अब एउटा कुरा त यसो छ कि यो आर्थिक समृद्धिको कुरा भाषणमा त आयो, तर व्यवहारमा आएन। कुनै पनि पोलिटिकल पार्टी उनीहरूको प्रायोरिटीमै परेन जस्तो हामीले महसुस गरिरहेको छौँ। जुन हिसाबले हाम्रो पटक पटक सरकार चेन्ज हुने, मन्त्री चेन्ज हुने, त्यसको पछि फेरि ब्युरोक्रेसी चेन्ज हुने भनेपछि त्यो एउटा आर्थिक मुद्दालाई प्रायोरिटीमा राख्ने सोचै आएन कि जस्तो हामीलाई यो भइरहेको छ। र I think त्यही कारण छ कि अहिलेसम्म हामीले यो किन समस्या पर्यो भन्ने कुरामा अलिकति बुझाइको फरक भइरहेछ जस्तो लाग्छ मलाई। केही कुराहरू अर्को पनि मैले महसुस गरिरहेको छु, केही कुरा के हामीले महसुस गरिरहेको छौँ भने केही विज्ञहरूको पनि यसमा अलिकति रोल छ कि होइन, किनभने अब विज्ञहरूले पनि कुरा गर्दाखेरि यो होइन कि जस्तो कुरा गर्छ, जबकि ग्राउन्ड रियालिटी फरक देखिरहेको छौँ हामीले। हाम्रो अब विज्ञहरू इकोनोमिस्टहरू हुनुहुन्छ, त्यसपछि आइएमएफका पनि डेटाजहरू आउँछ, एडिबीका, वर्ल्ड ब्याङ्कका पनि आउँछ, तर त्यो सबै हेर्दाखेरि हामीले के महसुस गरिरहेको छौँ भने यो ग्राउन्ड रियालिटीबाट टाढा उनीहरूले एउटा के डेस्क सर्वेहरू गरेर एउटा डाटाहरू निकालिराखेको छ कि, किनभने ग्राउन्ड रियालिटी त जुन हामी उद्योगी व्यवसायीले जमिनमा के समस्या छ, त्यसमा मागको के अवस्था छ भन्ने बुझिराखेका छौँ र हामीले बुझ्दै गर्दा पनि हाम्रो डाटाले पनि फेरि त्यही देखाइरहेको हुन्छ सरकारले, तर त्यो चाहिँ त्यसलाई अलिकति अलग ढङ्गले होइन त्यस्तो समस्या होइन भन्ने देखाउने। अनि हाम्रा विज्ञहरूको अब निजी क्षेत्रले हरेकचोटि केही न केही मागिरहन्छ अनि यो अब केही न केही सुविधा लिनलाई भएको अवस्था देखाएको हो भन्ने कुराको पनि एउटा न्यारेटिभ क्रिएट गरेको हामीले विज्ञहरूबाट पाउँछौँ। जबकि निजी क्षेत्रले अब एक कुरा भनेपछि वास्तविक अवस्था देखाइदिने जिम्मेवारी पनि त निजी क्षेत्रको हो नि, हाम्रो जस्ता संस्थाको हो नि, सो that जो पोलिसी बनाउँदै हुनुहुन्छ उनीहरूलाई प्रपर फिडब्याक पाएर उनीहरूले राम्रो पोलिसी त्यो हिसाबले आफ्नो पोलिसीलाई बनाउन सकोस् भन्ने हिसाबले। तर त्यसलाई के छ भने हामीले हरेक चिज केही न केही माग्नलाई गरेको हो र अब माग्ने पनि हो भने पनि अब म के भन्छु भने अब निजी क्षेत्रले सरकारसँग नमागे कोसँग माग्ने हो होइन, माग्ने हो भने पनि त कुनै त्यसमा मतलब केही खराब त छैन।
तर कतिपय अवस्थामा के छ भने यो खालि एउटा निजी क्षेत्रले माग्नलाई गरेको, आफ्नो सुविधा लिनलाई गरेको भन्ने भाष्यले गर्दाखेरि पनि यो अलिकति पोलिसी त्यो डाइरेक्सनमा जान नसकेको हो भन्ने हामीले महसुस गरिरहेछौँ। अब केही हदसम्म त यो महसुस हुन्छ, जबसम्म आफूमाथि पर्दैन त्यो बेलासम्म समस्या छ भन्ने बुझिँदैन, त्यो अवस्था पनि भन्न सकिन्छ होला। किनभने जब जो समस्यामा छ उसलाई थाहा हुन्छ नि, जसको भनौँ न अब जुत्ता फाटेछ उसलाई थाहा हुन्छ नि हिँड्दाखेरि के समस्या भएको छ भन्ने। अब उसको कसैको हाम्रो सुविधा कटौती भएको छैन, उसलाई त्यस्तो समस्या परेकै छैन भन्ने रियलाइजेसन कमी पनि होला त्यस कारणले। र अर्को कुरा अब यो खालि त्यति मात्रै होइन, फेरि के छ भने यसमा मेरो विचारमा हामीले जुन गत 3 वर्षदेखि पोलिसिज लियो नि, त्यसको पनि एउटा अध्ययन गर्नुपर्छ कि कुन पोलिसिजले हामीले गर्दा, कुन पोलिसिज ल्याउँदाखेरि हामी आज यो अवस्थामा पुग्यौँ, त्यो पोलिसिजहरू किन ल्याइयो, कसले ल्याइयो, त्यसमाथि पनि अनुसन्धान गर्नुपर्ने हो कि यो त गहन विषय हेर्नुपर्ने विषय भएको छ भन्ने हामीलाई लागिरहेछ। त्यस्तो होइन, हेर्नुहोस्, त्यो एउटा कुरा त फर्स्ट थिङ मैले के भन्छु भने त्यो बेला कोभिडको बेला सेन्ट्रल ब्याङ्कले सुविधा दियो सुविधा दियो भने त्यस्तो कुनै व्यापक सुविधा पनि दिएको थिएन, होइन। केही पोलिसिजहरू त्यस्तो गरिएको थियो जसबाट केही ब्याज घटेको थियो, केही ब्याज तिर्ने अवधिहरू थपिएको थियो। त्यो बाहेक केही अब यो के छ भने रिफाइनेन्सिङको कुराहरू गरिएको थियो, त्यो बाहेक त्यस्तो कुनै व्यापक केही त्यस्तो दिएको थिएन। अब एउटा कुरा त्यो पनि क्ल्यारिफाई गर्नुपर्छ कि होइन, अब नोटै छापेर बजारमा फालेको भन्ने त होइन, त्यो त लिक्विडिटी बढी भएपछि ब्याङ्कहरूले पनि दिएको हो। नोटै छापेर दियो भनेपछि घर घरमा गएर ल यो तिमी 2000 ले, तिमी 5000 ले, अथवा उद्योगीलाई गएर उद्योगमा गएर 5 लाख ले भनेर त कसैले दिएको थिएन। त्यो बेला जुन भनौँ न जसले ब्याङ्कसँग कारोबार गरिराखेको थियो उनीहरूलाई केही भनौँ न यो ऋण तिर्ने सुविधा समय थपिएको थियो, ब्याज तिर्ने सुविधाहरू थपिएको थियो, तर अल्टिमेटली त्यसमा छुट केही दिएको थिएन। केही प्रावधानहरू भनेपछि ब्याङ्कहरूले ऋण लगानी गर्न सक्ने केही पोलिसिजहरूमा अलिकति खोक्लो पारेको थियो लेन्डिङको त्यसमा, त्यो गरेर त्यस्तो गरेर नोटै छापेर फ्रीमा बाँड्यो भन्ने त थिएन। केही सामान्य सुविधाहरू थपिएको थियो, सहज गरेको थियो भन्नुपर्छ मैले, त्यस्तो कुनै सुविधा पनि दिएको थिएन। तर अब त्यो बेला लिक्विडिटी अब कारोबार भएन, लिक्विडिटी बढी भयो, त्यसपछि जुन ऋण लगानी भयो त्यो केही ऋणहरू अनुत्पादक क्षेत्रमा गयो भन्ने हुनसक्छ। त्यो कारणले म यो कुरालाई पनि एकदमै डिनाय गर्छु कि त्यस्तो कुनै धेरै सुविधा दिएको थियो र पछि यो सुविधा फिर्ता लिँदाखेरि यो समस्या आएको हो भन्ने कुरा चाहिँ पक्का पनि होइन। 2 खर्ब गएको हो, तर त्यो 2 खर्ब त बिस्तारै फिर्ता खिचियो, तर त्यो 2 खर्बको समस्या होइन नि। आज त ब्याङ्कमा 6 खर्ब रुपियाँ थुप्रिराखेको छ, त्यो कारणले त्यो 2 खर्ब भएको भए पनि केही हुनेवाला थिएन। र यो 6 खर्ब थुप्रेको पनि भनौँ न यो बिस्तारै डेढ 2 वर्षदेखि थपिँदै आउँदै गरेको हो। भनौँ मेरो विचारमा यो लिक्विडिटी बढेको 1.5 वर्ष जति त भइसक्यो। 3 खर्बदेखि कुरा गर्दा गर्दा अहिले हामी 6 खर्ब सरप्लस छ भन्ने कुरामा पुगेका छौँ। त्यो कारणले त्यो 2-2.5 खर्बको कुरा होइन कि यसमा त्यो पोलिसी जुन त्यही एउटा भाष्य के त्यही निर्माण गरियो कि कोभिडको बेला धेरै सुविधा दियो अनि खिच्दाखेरि त्यो दियो, तर मैले हेर्दाखेरि कसैले मलाई डिफाइन गरिदिनुहोस् के सुविधा दियो, अलिकति टाइम थपिदिनु बाहेक खासै केही सुविधा गरेको थिएन, त्यसले गर्दाखेरि अलि सहज भएको थियो। हेर्नुहोस्, कुरा यसो छ कि अब यो सरकार बनेको बल्ल 3 महिना जति भएको छ होइन। अब यसको त फेरि सरकार बनिसक्यो, त्यसबाट त एउटा कन्फिडेन्स अलिकति आश डेफिनेटली आएको हो, तर त्यसको फेरि के छ भने पोलिसिजमा पनि त रिफ्लेक्ट गर्नु पऱ्यो नि, त्यो टाइपको पोलिसिज पनि आउनु पऱ्यो। अब जुन हामीले भनौँ न 3 वर्षदेखि जुन टाइपका हामीले पोलिसिज लिएका थियौँ, त्यो पोलिसिजको जुन असर हामीले अहिले भोगिराखेका छौँ, त्यो पोलिसिजको यो सरकार आउन साथ 3 महिनामा समाधान भइहाल्छ भन्ने अवस्था पनि छैन। किनभने के हुन्छ भने तपाईँको बिगार्न धेरै टाइम लाग्दैन, तर सपार्नलाई धेरै टाइम लाग्छ। त्यो कारणले कुरा हामीले के गर्नुपर्छ भने 3 वर्षमा हामीले के पोलिसिज लियौँ, र त्यो पोलिसिसको के असर पर्यो भन्ने कुरालाई र त्यसको निराकरणमा गयो भने त यो स्थिर सरकार र जुन पनि सरकार भयो भने त्यसको समाधान निस्किन्छ, नभए त यो कुनै हिसाबले हामी यही चक्रमा फसिरहन्छौँ जस्तो लाग्छ। इन्डिकेसन भनेपछि मेनली त मेरो इन्डिकेसन मोनिटरी पोलिसी नै हो, हैन। किनभने एउटा कुरा त हामी प्रष्टै हुनुपर्छ, हामीले यो मोनिटरी पोलिसी ल्याइरहेको छौँ कि क्रेडिट पोलिसी ल्याइरहेको छौँ, हैन। हामी सर्च गरौँ, एकचोटि गुगल सर्च गरौँ मोनिटरी पोलिसी भनेको के हो। तर हामीले के छ, मोनिटरी पोलिसीको नाममा क्रेडिट पोलिसी ल्याइरहेको छौँ। मोनिटरी पोलिसी भनेको तपाईँको बेसिकली बजारमा लिक्विडिटीलाई अलिक कन्ट्रोल गर्ने, इन्फ्लेसन कन्ट्रोल गर्ने भन्ने नै बढी फोकस हुन्छ, उनीहरूको यो पोलिसी रेटमा बढाउने हुन्छ। तर हामीले मोनिटरी पोलिसी जुन ल्याउँछु त्यसमा यो कुन सेक्टरमा ऋण कति दिने, कुन सेक्टरमा नदिने, कुन सेक्टरमा जोखिम भार बढाउने, कुन सेक्टरमा घटाउने, कुन सेक्टरमा क्याप लगाउने भन्ने हामी मोनिटरी पोलिसीबाट ल्याउँछौँ। त्यो कारणले हाम्रो बुझाइ के छ भने हामीले मोनिटरी पोलिसी ल्याइराखेकै छैनौँ, हामी क्रेडिट पोलिसी ल्याइरहेको छौँ मोनिटरी पोलिसीको नाम। र क्रेडिट पोलिसीको नाममा पनि के छ भने अब एउटा जुन हैन अब निजी क्षेत्रमा कर्जा गयो, केही अब हामीले विदेशी दातृ निकायसँग त्यो ऋण लिँदाखेरि गरेका कमिटमेन्टका कारणले पनि केही पोलिसिज हामीहरूले ल्याउनु पर्ने अवस्था आएको थियो। जो पोलिसिज हाम्रो देश सुहाउँदो थियो थिएन, हाम्रो इकोनोमी सुहाउँदो थियो कि थिएन, त्यो पनि एउटा छलफलको विषय हो। तर के हुन्छ भने कतिपय पोलिसिजहरू कन्ट्री स्पेसिफिक अलि के छ भने संशोधन गरेर लागू गर्नुपर्ने हुन्छ। तर हामीले कतिपय पोलिसिजहरू सायद त्यो एउटा कपी पेस्टको हिसाबले पोलिसिजहरू ल्याएको अवस्था छ। र अघि हजुर हामीले भने जस्तो कुरा जुन अघि भयो, कोभिडको बेला धेरै सुविधा दियो, त्यो सुविधा खिच्ने भनेर अथवा जुन हिसाबले एउटा के छ भने न्यारेटिभ क्रिएट भयो, धेरै सुविधा दियो हैन, राष्ट्र ब्याङ्कले गल्ती गर्यो भन्ने कुरा हो, त्यो चाहिँ म एकदमै नकार्छु। राष्ट्र ब्याङ्कले त्यो बेला गरेको काम एकदमै ठिक थियो हैन। तर अब त्यो सुविधा खिच्नेलाई पनि इकोनोमी पुरा रिभाइभ नभइसकेको अवस्थामा सुविधा खिच्ने काम पनि भयो होला, तर त्यो सुविधाहरू पनि बिस्तारै घटाउनु पर्ने थियो, त्यसलाई हामी अलिक फास्टमा गयौँ। त्यसपछि जियो पोलिटिकल इस्युजहरू पनि भयो, इन्फ्लेसन बढेर गयो। इन्फ्लेसन बढेर गयो भनेपछि इन्फ्लेसन कन्ट्रोल गर्ने नाममा हामीले पोलिसिजहरू ल्यायौँ। त्यो सबले गर्दाखेरि एउटा के भयो भने त्यो बेला त एउटा के छ भने कुनै पनि पोलिसिज ल्याउँदाखेरि चाहे त्यो कडाइ गर्ने पोलिसिज हो, चाहे त्यो खुक्लो गर्ने पोलिसिज हो, त्यो बिस्तारै गर्दै ल्यायो भने मार्केटले त्यसलाई बिस्तारै एब्जर्ब गर्दै लान्छ। अब हामी त के गर्यौँ भने त्यो बेला एउटा झ्यापझुप सबै रोक्नुपर्छ भन्ने पोलिसीमा गयो, निजी क्षेत्रमा कर्जा बढी गयो, अनुत्पादक क्षेत्रमा गयो भयो, अब त्यसलाई कन्ट्रोल गर्नु पर्यो। कन्ट्रोल गर्नु पर्यो भनेपछि एउटा working capital guideline, asset classification guideline भन्ने ल्यायो। त्यसपछि इन्फ्लेसन बढ्यो, इन्फ्लेसन बाह्य कारणले बढाएको थियो, इन्फ्लेसन कन्ट्रोल गर्ने भनेर हामीले मतलब मनी सप्लाई घटाउने हैन, डिमान्ड कम गर्ने भन्ने कुराको लागि गयो। त्यसपछि अब विदेशी मुद्रामा चाप पर्यो, हाम्रो आयात कमोडिटिजको प्राइस बढ्दाखेरि त्यो विदेशी मुद्राको लागि गर्नलाई हामी पोलिसिज लियौँ। अब त्यो पोलिसिज हामीले अब के महसुस गरिरहेको छु भने त्यो बेला जुन यो पोलिसिज ल्यायो, तिनवटा पोलिसी, एउटा इन्फ्लेसन कन्ट्रोल गर्नलाई, एउटा विदेशी मुद्रा सञ्चित बढाउनलाई, त्यो पोलिसिजहरू हामीले जुन ढङ्गले ल्यायौँ नि, त्यो पोलिसी अब हामीले हेर्दाखेरि अब त्यो पोलिसिजहरू सायद फेलियरै भयो कि। किनभने म इन्फ्लेसनको कुरा गरौँ, इन्फ्लेसन इन्डियामा 5.5% छ, हामी सबै चिज इन्डियाबाट इम्पोर्ट गर्छौँ, साधारणतया हाम्रो इन्फ्लेसन त्योभन्दा 1% बढी हुनुपर्छ। तर हाम्रो थर्ड क्वार्टरको डाटाले इन्फ्लेसन कति हाम्रो 3.5% कति गरेको छ भनेपछि 2% हामी घटीमा छौँ। भनेपछि हामी इन्फ्लेसन त के हो, हामी त डिफ्लेसनमा गयौँ नि। डिफ्लेसनमा गयौँ भन्दैमा अब इन्डियाभन्दा 2% कममा छौँ भन्ने कुरा त हामीले फेरि यो इन्फ्लेसन कन्ट्रोल गर्नलाई जुन पोलिसिज ल्याए त्यो फेलियर हो कि होइन, त्यो भन्ने कुरा हामीले विचार गर्नुपर्छ। विदेशी मुद्रा सञ्चित बढाउने नाममा हामी जुन पोलिसी ल्यायौँ, आज हामी यो अवस्थामा छौँ कि हाम्रो विदेशी मुद्रा सञ्चित 21 खर्ब बराबरको पुगेको छ। कुनै पनि चिज धेरै कम हुँदा पनि समस्या हो, धेरै बढी हुँदा पनि। त त्यो कारणले त्यो बढी भयो भनेर खुसी हुने एउटा पाटो होला, तर हामीले हेर्दाखेरि यो पोलिसी फेलियर हो हैन, यो यति बढी हुनुपर्ने आवश्यक थिएन।
त्यो पैसा खर्च हुनुपर्छ, प्रोडक्टिभ लाग्नुपर्छ, कि त इम्पोर्टै हुनुपर्थ्यो, इम्पोर्टै हुन्थ्यो, सरकारको राजस्व बढ्थ्यो। तर जुन हामीले त्यो बेला यो पोलिसिज ल्यायौँ हैन, अब डिमान्ड घटाउनलाई हामीले पोलिसिज ल्यायौँ अनि क्रेडिट सप्लाईलाई कन्ट्रोल गऱ्यौँ, डिमान्ड घटाउनलाई। डिमान्ड यस्तो घट्यो कि 3 वर्षदेखि उद्योगहरू 30-40% क्यापासिटीमा चलिरहेछ। डिमान्ड यस्तो घट्यो कि ब्याङ्कहरूमा पैसा थुप्रेको छ, कोही लिनको तयार छैन, नयाँ गर्न तयार छैन। भनेपछि त्यो पोलिसी पनि हामी फेलियर भयौँ कि। अब जस्तो भनौँ एउटा कुरा, त्यो बेला अब निजी क्षेत्रमा बढी ऋण गयो, अनुत्पादक क्षेत्रमा गयो भन्ने कुरा यो हाम्रो विदेशी दाता निकायबाट आउँदाखेरि त्यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा आएको थियो। अब 10 वर्षदेखि राष्ट्र ब्याङ्कको 20% क्रेडिट बढाउने पोलिसी हुँदाखेरि त्यो 20% बढेकै हो। कोभिडको बेला अति नै बढ्यो भनेपछि त्यो बेला 26% मात्र बढेको हो। त्यो कारणले त्यसमा खासै त्यस्तो प्रचार गरे जस्तो त्यस्तो त्यो भएको होइन। त्यो कारणले त्यो पोलिसी अनुसारै भएको हो होइन। अब त्यो मोनिटरिङ हामीले पहिलादेखि गर्नुपर्ने थियो, कुन सेक्टरमा गइरहेछ। अब त्यसलाई कन्ट्रोल गर्ने नाममा हामी वर्किङ क्यापिटल गाइडलाइनमा ल्यायौँ। अब यहाँ वर्किङ क्यापिटलले सम्पूर्ण निजी क्षेत्रमा गएको कर्जालाई कन्ट्रोल गर्छ, त्यो कुरा पनि हामीले छलफल गर्नुपर्छ। किनभने अब वर्किङ क्यापिटल चाहिने सेक्टर कुन कुन हो, हामीले हेर्दाखेरि जम्मा 3टा सेक्टर छ जसलाई वर्किङ क्यापिटल चाहिन्छ: उत्पादनशील क्षेत्र, निर्माण र थोक र खुद्रा व्यापार। त्यो बाहेकको कुनै सेक्टरलाई वर्किङ क्यापिटल चाहिँदैन। अब जुन 52 खर्ब ब्याङ्कहरूको लगानी भएको छ, त्यसमा त अब राष्ट्र ब्याङ्कले तोकेको 40% त डाइरेक्टेड लेन्डिङ छ, त्यसमा गएको छ। भनेपछि बच्यो जम्मा 60%। त्यो 60% मध्ये पनि तपाईँको ऊर्जामा पनि गएको छ, पर्यटनमा पनि गएको छ, IT सेक्टरमा पनि गएको छ, एग्रिकल्चरमा पनि गएको छ, जहाँ वर्किङ क्यापिटलको आवश्यकता छैन। त्यो कारणले जुन यो वर्किङ क्यापिटल गाइडलाइन ल्याएर एउटा यो के छ भने हामीले निजी क्षेत्रमा गएको सम्पूर्ण कर्जालाई कन्ट्रोल गर्छु भन्ने सोच पनि गलत थियो भन्ने हाम्रो बुझाइ छ। यसले के छ भने यो खालि यो तिनवटा सेक्टरलाई मतलब फन्डिङ चोक गरेको छ। र अहिलेको हाम्रो जिडिपीको डेटाहरूले पनि देखाउँदाखेरि 3 वर्षको डेटा देखाउँदाखेरि यही तिनवटा सेक्टर स्ट्रेसमा छ हैन। उत्पादनशील क्षेत्र बल्ल लास्ट क्वार्टरमा अलिकति पोजिटिभमा देखिएको छ, नभए 3 वर्षदेखि नेगेटिभमै छ। निर्माण क्षेत्र त एकदमै नेगेटिभमा छ। थोक खुद्रा व्यापार पनि कुनै क्वार्टरमा अलि पोजिटिभमा देख्ने, कुनै नेगेटिभमा देख्ने, सर्ट अफ बराबरमा छ। भनेपछि अब यो वर्किङ क्यापिटल गाइडलाइन ल्याएर निजी क्षेत्रमा गएको कर्जा रोक्ने पोलिसी पनि सही हो कि होइन भन्ने छलफलको कुरा हो। त्यसपछि यो वर्किङ क्यापिटल गाइडलाइनको त हामीले थाहा पाएअनुसार यो भारतमा 1991 मा लागू भएर पछि यो काम छैन भनेर खारिज भएको पोलिसी हो, जुन हामी कहाँ आएर 2022 मा लागू गरिएको छ। होइन, मेरो व्यवसायमा त्यति हिट गरेको छैन, तर हामीले के छ भने अब हामी त यो संस्थागत बसिसकेपछि सबै उद्योग व्यवसायको हेर्ने हो र त्यसपछि हामीले त भनौँ न रिसर्च गरेर डेटा पनि कलेक्ट गरिराखेका छौँ जुन हाम्रोसँग उद्योगी व्यवसायीबाट आइराखेको छ र त्यसपछि गभर्मेन्टको डाटाले पनि त त्यही देखाइराखेको छ। भनौँ न यही 3 सेक्टरमा समस्या परिराखेको छ। फेरि के छ भने यो हामीले छलफल गर्दाखेरि डिस्कसन गर्दाखेरि के छ भने यो प्रिन्सिपली कतिको सही हो भन्ने कुरा पनि हो, किनभने यो तपाईँको टर्नओभरसँग जोडिएको छ। अब कन्स्ट्रक्सन सेक्टरको कुरा गरौँ भने टर्नओभर अब कुनै वर्ष ठेक्का पाइयो भने राम्रो टर्नओभर हुन्छ, अर्को वर्ष हुँदैन हैन। तर अब वर्किङ क्यापिटलको रिक्वायरमेन्ट त उसको रनिङ प्रोजेक्टको लागि हैन, रनिङ प्रोजेक्ट हुन्छ, उसको जब प्रोजेक्ट कम्प्लिट हुन्छ त्यसपछि अथवा माइलस्टोनको हिसाबले बिलिङ पाउने हो, त्यो रिक्वायरमेन्ट त भइरहन्छ नि। र उद्योगको कुरा पनि गरौँ भने उद्योग पनि हरेक सेक्टरको उद्योगको डिफ्रेन्ट रिक्वायरमेन्ट छ, सिजनल उद्योगको अलग रिक्वायरमेन्ट छ, आवश्यक नहुने उद्योग अघि मैले भने जस्तो अब IT सेक्टरलाई चाहिँदै चाहिँदैन, तर त्यसलाई पनि त्यही 40% क्याटेगोरी छ। भनेपछि यो अब हामीले हेर्दाखेरि अब राम्रो छ कि छैन भन्ने कुरा चाहिँ हामी डिस्कस गर्न सक्छौँ, तर यो अहिलेको समयमा यो ठिक भएन, यसलाई परिमार्जन गरेर केही समयपछि लागू गर्नुपर्ने थियो। जब मार्केट स्टेबल हुन्छ र इकोनोमी चलिराखेको हुन्छ त्यो बेला केही जे पोलिसिज ल्याउँदाखेरि पनि त्यसले अलिकति एब्जर्ब गर्छ। तर अहिलेको जुन अवस्थामा यो यसले पनि यो तिनवटा सेक्टरलाई हिट गरेको छ भन्ने हामीले महसुस गरेको छौँ। अब त्यसमा त के त भन्नु पऱ्यो नि, यो तिनवटा सेक्टरले मात्र कर्जा दुरुपयोग गरेको छ हैन। अब वर्किङ क्यापिटलको मैले अब उद्योग क्षेत्रकै कुरा गर्ने हो भने राष्ट्र ब्याङ्कको डाटाले जम्मा 16%, टोटल कर्जाको 16% उत्पादनशील क्षेत्रमा गएको छ भन्छ। 16% भनेपछि तपाईँको करिब करिब 8 खर्ब भयो, 52 खर्बमा 8 खर्ब। त्यो 8 खर्ब मध्ये पनि उद्योगले लिएको उत्पादनशील क्षेत्रमा आफ्नो फिक्स्ड इन्भेस्टमेन्ट गरेर टर्म लोनको हिसाबले लिएको पनि हुन्छ। नर्मली 75-25 दिइन्छ, तर पनि हामी त्यसलाई 50 पनि मानौँ भने 4 खर्ब त त्यसमा फिक्स लगानी पनि गएको होला। बच्यो जम्मा 4 खर्ब उत्पादनशील क्षेत्रको कुरा गर्ने हो भने। अब त्यो 4 खर्ब वर्किङ क्यापिटलमध्ये कति मिसयुज भयो 52 खर्बमध्ये? निर्माण क्षेत्रको कुरा गरौँ, 2 पोइन्ट कति पर्सेन्ट जम्मा ऋण छ, राष्ट्र ब्याङ्ककै डाटाले भन्छ। 2.1% ऋणमा भनेपछि कति मिसयुज भयो? त्यो कारणले मैले त्यही कारणले तपाईँले जुन यो हामीले एनालिसिस गरेर किन यो वर्किङ क्यापिटल गाइडलाइनले यो मिसयुजलाई एड्रेस गरेको छैन, तर यो वर्किङ क्यापिटल गाइडलाइनले यो तिनवटा सेक्टरलाई हिट गरेको छ भन्ने कुरा मैले यहाँ भन्न खोजेको। अब त्यो कुरा त हामीले भन्न सकिएन, त्यो कुरा त अब त्यो हाम्रो दाताहरूले नै भन्न सक्छन् होला के हिसाबले हो, होइन। अब अहिले पनि उहाँहरूले अब यो कुरा त्यो पनि मैले त यहाँ राख्न चाहेँ, अब यो दाताहरूले पनि आफ्नो डेटाज दिन्छ, होइन। अब यो नेक्स्ट इयर तपाईँको यति जिडिपी ग्रोथ हुन्छ भन्ने छ, अकाउन्टेबिलिटी त छैन, भनिदियो पछि भएन भने यो कारणले भएन, यो कारणले भएन भन्न पाइयो, होइन। त्यो अकाउन्टेबिलिटी पनि त हुनु पऱ्यो नि, किनभने उनीहरूले सही एउटा प्रोजेक्सन दियो भने कमसेकम गभर्मेन्टको पोलिसी पनि त्यही डाइरेक्सनमा जान्थ्यो होला। अब उहाँले 5% जिडिपी ग्रोथको डाटा दिइदिएछ, अनि 5% त भइहाल्छ भनेर हामीले त्यो पोलिसी प्यारालिसिसमा बसिराखेको अवस्था छ। रियालिटीमा के हुन्छ भने हाम्रो जिडिपी 2% मात्र बढिराखेको हुन्छ। अब हामी हेरौँ भने हामी कहाँ पुग्छौँ भोलि गएर, त्यो विचार गर्नु परेन। हाम्रो छिमेकी मुलुक 7% 8%मा ग्रो गरिराखेका छन्, होइन। चाइना पनि अब अलिकति स्ल्याक भए पनि 5.5-6%मा ग्रो गरिरहेछ। हामी 2%मा ग्रो गरेर भोलि हामी कहाँ पुग्छौँ? अनि त्यसपछि हामी कुरा गर्छौँ के छ भने यहाँ विदेशी लगानी ल्याउनु पर्यो भन्छौँ, हाम्रो यस्तो के छ युवा पलायन भइराखेको अवस्था छ, होइन, यहाँ मागको कमी भइराखेको अवस्था छ, कहाँ पुग्दैछौँ भन्ने कुराहरू त विचार गर्नु पर्यो नि कुन पोलिसीमा हो। यो सायद हुनसक्छ। अब यो जुन मैले वर्किङ क्यापिटलको कुरा भने अथवा जुन अहिले भने यो मेरो हामीहरूको एउटा भनौँ न उद्योगीको विचार हुनसक्छ, तर यो विचार गर्ने र छलफल गर्ने आवश्यकता त पोलिसी मेकर्सको पनि छ कि, किनभने अब जुन अवस्थामा हामी पुगेका छौँ अब योभन्दा तल जाने हो भने त अब कहाँ पुग्छौँ भन्ने कुरा नै हामीले बुझ्न सकिएन। होइन, हामीले हेर्दाखेरि अब ती कुरा हुन्छ, अब यो उद्योगी व्यवसायले आफ्नो हितको लागि भन्ने भन्ने कुरा हुन्छ होला, तर हामीले हेर्दाखेरि अवस्था एकदमै चिन्ताजनक छ अहिलेको हेर्ने भने। अब नयाँ लगानी भइरहेको छैन। अल्टिमेटली जुन छ नि अब एउटा सेक्टर मात्रै फस्टाइरहन्छ भन्ने हुँदैन भन्ने कुरा बिस्तारै अब सबै सेक्टरले महसुस गर्न थालिसकेको छ, होइन। ब्याङ्कहरूले भनौँ न 3 वर्षदेखि महसुस भएको छैन होला, उद्योग व्यवसायले 3 वर्ष पहिलादेखि महसुस गरेको थियो, तर अब बिस्तारै तपाईँले भने जस्तो यो ब्याङ्कहरूको पनि देखिन थालिसक्यो। अब पैसा थुप्रेको छ तर ब्याज त दिनुपर्ने छ डिपोजिटरलाई, लगानी भइराखेको छैन, रिटर्न अन इन्भेस्टमेन्ट घटेर गइराखेको छ, एनपिए बढिराखेको छ। एनपिए अब बढेको हजुरले भने जस्तो डेफिनेटली अब केही कमी बेसी पनि होला, तर अब त्यो चाहिँ त बिस्तारै त अब यो समस्याको हामीले समाधानतिर नलाग्ने हो भने हामी अरू ठुलो दुर्घटनामा पर्दैन कि भन्ने कुरा पनि त विचार गर्ने अवस्थामा पुगेका छौँ हामी। अब यसो छ कि अब कुरा गर्दाखेरि हो अवस्था ठिक छैन, सुधार्नुपर्छ भन्ने हो। अब एउटा सरकारले यो आर्थिक सुधार भनेर आयोग पनि एउटा गठन गरेको छ, तर अब यसो छ कि त्यो आयोग अब गठन भएको छ, उसले स्टडी गरेर रिपोर्ट देला, हामीहरूसँग पनि डेफिनेटली छलफल हुन्छ नै होला अनि रिपोर्ट देला, तर अब त्यो बेलासम्म हामी पर्खिने कि केही सुधार तुरन्त सुरु गर्ने हो कि यसको अब समस्या बुझ्ने, किनभने अब हामीले हेर्दाखेरि अब पहिला यो समस्या केही व्यवसायीको थियो कि केही अब हजुरले भने जस्तो अब अलि मिडल सेक्टरमा गएर अब ठुलामा आउन थाल्यो, भोलि ब्याङ्कमा आउनै थालेछ। हामीले यो समस्या सरकारलाई कति ठुलो समस्या परिराखेको छ भन्ने कुरा पनि त बुझौँ न। ऋण लिएर साधारण खर्च चलाउनु परिराखेको छ, क्यापिटल एक्सपेन्डिचर छैन। अब ऋण लिएर कतिसम्म चलाउने? आखिर राजस्व वृद्धिको कुरा गर्ने हो कि होइन? राजस्व वृद्धि गर्नलाई अर्थतन्त्र चलायमान हुनु पर्यो। अब त अर्थतन्त्र चलायमान नभइकन त केही पनि हुँदैन भन्ने कुरा, त्यो घुमिफिरी कुरा त सबै अर्थतन्त्र चलायमान हुनु पर्यो। त्यसलाई कसरी गर्ने, कुन कुन पोलिसीले हामीलाई रोकेको छ, त्यसलाई हामीले कसरी समाधान गर्ने भन्नेमा नै आउँछ। त्यो कारणले अब हामीलाई के लागिरहेछ भने अब धेरै ढिलो भइसक्यो र अरू ढिलो गर्नु हुँदैन। र अब यो स्थिर सरकार आएको छ, हामी आशावादी त छौँ, तर अहिलेसम्म त्यस्तो कुनै कदमहरू चालिएको देखेको छैन। अब यसो हो कि अब निर्वाचन हो भन्ने कुरा अब यो त एउटा प्रक्रिया हो, हरेक 5 वर्षमा हुनुपर्ने नै हो। र हामीले अघि भने जस्तो त्यही हो, अब जबसम्म अर्थतन्त्र फोकसमा आउँदैन, 84 सालको निर्वाचन गरेर फेरि भोलि अर्को जुन सरकार आउँछ, आइसकेपछि उसले पनि पाउने त यही अर्थतन्त्र हो नि, यही राजस्वको अवस्था पाउँछ। यही राजस्व नउठ्ने हो भने फेरि ऋण लिएर गर्छ। अब यो हाम्रो नेपाली जनताको थाप्लोमा कतिसम्म ऋण हाल्ने भन्ने कुरा पनि अब उहाँहरूको माथि नै डिपेन्डेन्ट छ। आखिर हामीहरूले एज अ भनौँ न उद्योगी व्यवसायी, हामी संस्थागत हिसाबले र एउटा सामान्य नागरिकको हिसाबले हामीले हाम्रो भएको कुरा उहाँसँग पुर्याइदिने मात्र हो, भनिदिने मात्र हो कि यस्तो समस्या देखिएको छ। त्यसको समाधानको पाटो त उहाँहरूले नै सुरुवात गर्नुपर्ने हुन्छ। अब यसो छ कि यो एउटा सामान्य अब भनौँ न अहिले ब्याङ्कमा पैसा थुप्रेको अलि सस्तो ब्याजमा दिइराखेको अवस्थामा केही गाडीहरू बिक्री भएको हुनसक्छ, तर एक्चुअल जुन बिजनेस एक्टिभिटीमा कतिको सुधार भएको छ भन्ने हेर्नुपर्छ हामीले। किनभने जबसम्म हामीसँग इम्पोर्टको डेटा बढेको आउँदैन, इम्पोर्टको डाटा सायद तपाईँ 2 महिनापछि हेर्नुभयो भने बढेको आउँछ होला, तर त्यो पनि फेरि रियल डाटा हुन्छ कि हुँदैन भन्ने हो। किनभने अहिले भारतले यो खाने तेलमा ड्युटी बढाएकोले यहाँबाट केही खाने तेल निकासी बढेको छ। त्यो कारणले सायद 2 महिनापछि यो डाटा के आउँछ भने हो हाम्रो आयात पनि बढ्यो र निकासी पनि बढ्यो भन्ने डाटा आउँछ, तर त्यो डाटाले चाहिँ एक्चुअल इन्डस्ट्रियल एक्टिभिटी बढेर भएको छ भन्ने चाहिँ देखाउँदैन होला। मुख्य कुरा त जस्तो अब अघि हामीले कुरा गरेको यो अब दसैँ तिहारको जुन चाडबाडको बेला जब सबैले म्याक्सिमम् खर्च गर्छ हैन, सबै नयाँ लुगाहरू किन्नेदेखि सबै गर्छ भन्ने, त्यसैमा जब चलायमान भएन भने अब थप कसरी हुन्छ भन्ने कुरा त सोच्नुपर्ने विषय नै छ नि अहिले पनि। हेर्नुहोस्, अब यसो छ कि यो मुद्दाहरूलाई त्यति ठुलो मैले फ्याक्टर मान्दैन, किनभने कसैको केही अब अनियमितता भएछ भने त्यसको कारवाही त हुनुपर्छ हैन। त्यो चाहे 5 वर्षपछि होस् 10 वर्षपछि होस्, त्यसमा होइन। खालि त्यसमा एउटा के छ भने अब उद्योगी व्यवसायको हामीले पहिला पनि भन्दै आएको, उद्योगी व्यवसायदेखि लिएर जे अरू जनताकै कुरा गरौँ सबैको कुरा गरौँ भने जबसम्म दोषी प्रमाणित हुँदैन त्यसलाई थुनेरै गर्नुपर्छ भन्ने चाहिँको हामीले विरोध गरे हो पहिला पनि। अनुसन्धान नगर्नुहोस् अथवा कुनै गर्ने कुरा चाहिँ होइन, तर त्यो लगेर थुनामै राखेर गर्दाखेरि अलिकति त्यसको साइकोलोजिकल इम्प्याक्ट त डेफिनेटली उद्योगी व्यवसायमा परिहाल्छ। किनभने त्यो अब गल्ती गरे हो कि होइन भन्ने पनि प्रमाणित भएको छैन, जानाजान गरेको गल्ती हो कि त्रुटिवश भएको गल्ती हो भन्ने पनि थाहा छैन। सरकारी कर्मचारी अथवा उनीहरूको प्रक्रियागत कुराले गर्दाखेरि केही कमी कमजोरी भएको पनि कुरा थाहा छैन, तर अनुसन्धान गर्ने नाममा थुनामा राख्ने भने त्यसको साइकोलोजिकली अलिकति नेगेटिभ इम्प्याक्ट त डेफिनेटली जान्छ। र अर्को कुरा हामीले पहिलादेखि पनि भन्दै आएका छौँ र आज पनि म त्यो भन्न चाहन्छु कि पोलिसिस ठिक भयो भने सरकार जो भए पनि हुन्छ। अस्ति मात्र हामीले यो हाम्रो पूर्वाधार सम्मेलन गऱ्यौँ, त्यसमा हाम्रो एउटा नोबल लरेट आउनुभएको थियो। उहाँले एउटा कुरा मात्र भन्नुभएको थियो जुन चाहिँ एकदमै हामीलाई चित्त बुझेको।
पोलिसी राम्रो गर्नुहोस्, पैसा आफै आउँछ, अर्थतन्त्र आफै चल्छ भन्ने कुरा गर्नुभएको थियो उहाँले। पोलिसी राम्रो हुनु पर्यो, पोलिसी फेभरेबल हुनु पर्यो, होइन? त्यो भइसकेपछि सरकार भनौँ न हरेक 6 महिनामा चेन्ज होस्, ब्युरोक्रेसी चेन्ज होस्, होइन, हाम्रो ल रेगुलेसन्स पोलिसिज ठिक छ भनेपछि कुनै समस्या हुँदैन। त्यो चाहिँ हामीले पटक पटक भनिराखेका छौँ। ऐन नियमहरूमा संशोधनको पनि हामीले दिएका कुराहरू छौँ र अलिकति धेरै कुराहरू व्यापार व्यवसायमा डेफिनेटली तपाईँले भने जस्तो त्यो साइकोलोजिकल र सेन्टिमेन्टल पनि धेरै फ्याक्टर छ कि जबसम्म आफैमा कन्फिडेन्स हुँदैन अनि थप लगानी गरौँ भन्ने कुरा पनि आउँदैन, अनि नयाँ केही गरौँ भन्ने पनि हुँदैन, भएको पल्ले पनि अलिकति केही उचालौँ, उद्योगलाई उचालौँ अथवा केही गरौँ भन्ने पनि त्यो जागर जबसम्म आउँदैन नि, त्यो कन्फिडेन्स पनि छैन भन्ने अहिलेको लागिरहेछ। अब यसो छ कि कोही पनि सुरक्षित छैन भन्ने चाहिँ त हामी कहाँ यो भएको छैन। नेपालमा उद्योगी व्यवसायी र सामान्य जनता सबै सुरक्षितै छ, होइन? अब सरकारबाट भनेपछि अब यो भनौँ न कुनै पुराना मुद्दा मामला त उठ्ने नै भयो, त्यो आज उठेछ 10 वर्षपछि उठ्ला, केही भएको छ भने अनुसन्धान हुनैपर्छ। त्यो कारणले त्यसैले गर्दाखेरि नै एउटा त्यो के छ भने यो असुरक्षित भएको छ भन्ने त छैन, तर एउटा अलिकति साइकोलोजिकल इम्प्याक्ट चाहिँ छ। त्यस्तो असुरक्षावाला स्थितिमा त हामी पुगेका छैनौँ अहिलेसम्म।